गुड मर्निङ साथीहरू, welcome छ मेरो युट्युब च्यानलमा। म चाहिँ सलिना लामा। हामी चाहिँ आज मकै खेतको लागि कुलो सोर्न आएको साथीहरू। यहाँ चाहिँ हाम्रो बाजेले कुलो सोरिरहनु भएको छ। मकै खेतको लागि चाहिँ हाम्रो जहिले पनि कुलो सोरिराख्दैन साथीहरू, अनि बिजोग हुने, त्यही भएर भर्खर कुलो सोर्दैछ। हामी चाहिँ हिजोदेखि सोरेको, हिजो चाहिँ म आएको थिइनँ, आज चाहिँ मेरो पालो आएर आएको साथीहरू। बाजे, कस्तो भइरहेछ कुलो सोर्न?
मजा छ।
मजा भइरहेछ। बिजोग छ साथीहरू, यस्तो घारीतिर हामी चाहिँ कुलो सोर्दैछौँ। यता छ हाम्रो साथीहरू, कुलो सोर्दैछ, कोही घाँस फाड्दैछ। बिजोग चलिरहेछ, बिजोग। असार लागेर हाम्रो गाह्रो भइरहेछ, के गर्नु। के साह्रो दुःख पायो बाजे?
के गर्ने, यस्तै हो जिन्दगीमा।
कहिले रोपाइ सक्ला र आनन्द होला है बाजे?
अनि खै अब के गर्नु, खन्ने छैन, के छैन, के हो?
मकै खेतको लागि दुःख पायो कुलोले। गाह्रो छ साथीहरू, म चाहिँ फेरि बसिरहेको छु। उनीहरू सानो दिदी, कस्तो भइरहेछ कुलो खन्नलाई? आए। हेर्दै गर्नुहोला साथीहरू, आज चाहिँ म के के गर्छु हजुरहरूलाई देखाउँला। बाजे दुईजना साथीहरू, कुलो सोर्न आउनु भएको हाम्रो बाजे दुईजना यहाँ हुनुहुन्छ।
चलाइदिए। त्यस्तो पारेर
हामी चाहिँ यता भुइँमा।
मुसी गिजाला आमै फल्लामा कहिले च्याउ भनेर भन्यो भने।
कसले गिजाउनु हो हाम्रो बाजेलाई चाहिँ?
तेरो बाउ माथि यस्तो मुजी जोगी जस्तो भए मान्छेले फोटो खिच्ने त्यहाँ भेडो हाल्ने।
हाम्रो गाउँतिरको अर्ग्यानिक भिडियो भनेको यही हो कि बाजे?
यस्तै त हो नि।
यस्तै हो, यस्तै हो।
मान्छेले गिजाउन लाग्यो।
हाम्रो बाजेले चाहिँ अब चुरोट खान लाग्नु भयो क्या?
छैन, मैले ल्याएको, एउटा ल्याएको थिएँ।
मैले ल्याएन।
बाजे दुईजना।
हिजो ल्या त ल्याएको थिएँ त फेरि। मैले हिजो बाजे ल्याएको थिएँ, आज नि ल्याउँछ भने मैले नल्याएको।
माथि यहाँलाई एउटै छ। मैले चुरोट गिजेर जान्छु, भइरहन्छु, भोलि बाँध्नु।
त्यो यसो गरेर।
हाम्रो चिमचिमे बाजे।
तेरो बाजे।
हाम्रो कान्छा बाजे चिमचिम चिमचिम गर्नुहुन्छ आँखा।
त्यो नरहनु भन्दा।
आए। साथीहरू, यहाँ चाहिँ हाम्रो हुनुहुन्छ श्याम बाजे। प्रायः जस्तो भिडियोमा आइराख्नुहुन्छ उहाँ चाहिँ। मैले भिडियो गर्दाखेरि प्रायः जस्तो हामी सँगै भइरहन्छ साथीहरू।
कपाल त फुलिसकेको छ।
अर्को खोज्नु पर्यो बाजेलाई। कपालमा कालो हालौँ, यो सबै कालो हुन्छ भने बाजे, अनि अर्को ल्याउँ है। मङ्सिरमा।
एउटा त ल, कान्छो खा, ल, ल, खायो, ल, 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 ल।
बाजे नि ल्याउनुहुन्छ कि?
ल्याउने जबरजस्ती एउटा रानी कोही मरेर।
खोज्यो नि, खोज्यो एउटा मलाई।
अब तपाईँलाई खोज्ने कि?
छैन सर, बाजेले।
हाम्रो बाजेले चाहिँ खोजिदिने हो है बाजे? नभएको त हाम्रो बाजे त नि भात पकाउने मान्छे भएन, हाम्रो बाजेको बिजोग
भात छ। पकाउने मान्छे बाजे ल्याउँथेँ म त, साँच्चै नै हो।
ल है साथीहरू, हाम्रो बाजेलाई चाहिँ एउटा, के अरे, सुटी मिलाइदिनु पर्यो, तपाईँहरूले मिलाइदिनु पर्यो। लु भन्नु है।
बेदर के को म?
कमेन्ट गर्नु है लु, को कोसकोमा छ हाम्रो बाजेलाई मिल्ने जोडा। साथीहरू, अफर आएको छ है।
लुते लङ्गडा चाहिँदैन फेरि मलाई त, राम्रो चाहिन्छ। राम्रो चाहिन्छ, लुते लङ्गडा के काम? मसँग हिँड्ने बेला सुहाउने।
काम गर्न सक्ने चाहियो होइन बाजे?
काम गर्न नसक्ने मसँग हिँड्ने बेला सुहाउने। च्याट्ट परेको। जात्रा मात्रा यताउति हिँड्ने बेलामा होइन?
मुरली, त्यसो भए।
हो भने लाउरे बुढीले देखाइदियो, यो लाने बाजे, ल, म यो मन्दिरमा आमा, मामा, त्यो मान्छे जिम्री दमी जस्तो पो रहेछ।
जिम्री दमी जस्तो। जुनकिरी जस्तो भए त हिरुनी भन्नु न त।
यहाँ त्यस्तै मुजी नसक्नु। पामा हिँड्न नसक्ने मुजी, म त कहाँ हिँड्नुपर्छ, कहाँ हिँड्नुपर्छ, मुजी। संसार हिँड्नुपर्छ।
सँगसँगै हिँड्ने चाहियो तपाईँलाई?
हिँड्ने बेला सुहाउने।
जोडी। जोडी मिल्ने।
मेरो जेठ बुढी पनि माथि मसँग हिँडेर गीत भन्ने हिँड्थ्यो।
ए, ल, ल, हाम्रो बाजेलाई चाहिँ खोजिदिनु पर्यो साथीहरू, हामी सबैजना मिलेर एउटा माम खोजिदिनु पर्यो हजुरआमा। फेरि जोडी।
यो असारमै चाहिएको थियो, रोपाइ नसक्दामा।
ए, असार जान लागिसक्यो फेरि?
असार नसक्दा चाहिएको, सामान लार्सी, बाटा र बुटी काठमाडौँ जाने।
ए, भइहाल्यो नि त, सुख पाउँदैछ नत्र।
खेती लाउन चाहिँ गाउँमा आउने त्यही बेला काठमाडौँ, त्यहाँपछि चाहिँ। ए ल ल बाजे ल।
हुन्छ भन्नु।
है साथीहरू, हामी चाहिँ अब बाजेलाई बुझी खोजिदिनु पर्ने भयो। हाम्रो बाजे फेरि मकै परिरहनु भएको छ। यो मङ्सिर के अरे यो असार महिनाभरिमा खोज्नु पर्यो अरे। हाम्रो बाजे चाहिँ जतिखेर नि यस्तै शब्दहरू मात्र बोलिरहनुहुन्छ साथीहरू। यस्तो बाजेले यस्तो बोल्नुभयो भनेर चाहिँ तपाईँहरूले इग्नोर गर्नु होला, माइन्ड नगर्नु होला है। हाम्रो बाजेको चाहिँ बोली नै जहिले त्यस्तै छ, फेरि माइन्ड नगर्नु होला साथीहरू। बिजोग छ साथीहरू। हाम्रो बाजेले चाहिँ कुलो सोरिरहनु भएको छ, म चाहिँ फेरि भिडियो गरेर बसिरहेको छु।
यसलाई मेलाउँदैन माथि खालि भिडुवा।
हेर्नु नि भोलिपल्ट तपाईँको नातिनीले के गर्छु बाजेले। हाम्रो बाजे ससुरा, मेरो बाजे ससुरा साथीहरू। अलि राम्रोसँग काम गर्नु ल बाजे। नातिनीले झन् भिडियो गरिरहेको छु। भोलि पर्सि हामी कुलो सोर्न गएको थियो बाजे यसरी भनेर हेर्नुहुन्छ नि हेर्नलाई। यहाँ छ एकतिर एकजना, अर्कोतिर। काम गर्नु है बाजे, राम्रोसँग काम गर्नु।
फेरि केटीले नपत्याउला,
फेरि हाम्रो बाजेलाई केटीले नपत्याउला नि, ए अल्छी रहेछ यो बुढा त भन्ला फेरि। त्यही भएर मजाले काम गर्नु, जाँगरिलो भएर। हाम्रो बाजेलाई चाहिँ केटी मिलाइदिने जिम्मा चाहिँ हाम्रो भइरहेछ साथीहरू। आइरहेछ राम्रोसँग। हामी चाहिँ यस्तो घारीतिर कुलो खन्दैछु साथीहरू। बिजोग छ, बिजोग छ। कोदाली गाड्ने दुःख पायो साथीहरू, के गर्नु। त्यसले नछेकोस्। दुःख पायो साथीहरू, आउनु होला हाम्रो गाउँतिर काम गर्नलाई। हामीलाई चाहिँ बाजेले पानी ल्याइदिनु भएछ, तिर्खा लाग्यो भन्नुभएर। खाजा पनि ल्याइदिनु भयो हुन्थ्यो बाजे, खाजा ल्याउनु भएको हुन्थ्यो नि।
खाजा त अब कसले दिएर खानु?
दिएन? पानी ल्याइदिनु भएछ साथीहरू बाजेले चाहिँ हामीलाई, पानी तिर्खा लाग्यो भन्नु भएर। बिजोग छ हो बिजोग। चिसो पानी खानु पर्यो साथीहरू, पानी तिर्खा
भ्याएसम्म चढाउला, नभएसम्म
त्यो मलाई सँगलेर
लाग्यो होला म।
त्याङदे।
भयो नि,
के को
उता जानु पर्यो फेरि।
के कोदाली छ त्यहाँ? ठुलो छ।
कुलो खानेर सक्यो?
यहाँ छ है।
बाजेहरू सक्यो?
सिद्धियो अब।
अब घर जाने हो?
उयो खोल्नु पर्ने म त।
ए
सिद्धियो। ए सलिना,
हजुर,
सन्चै छ त?
सन्चै छ बाजे, सन्चै।
ए
भोलि रोपाइ होइन कान्छ तपाईँहरूको?
ल यो
आयो पानी जाला त।
मेरो यो तेल बोकेको थियो मेरो।
नाम लेख।
हाम्रो चाहिँ कुलो सोरेर सिद्धिएर नि यहाँ चाहिँ उनीहरू चाहिँ घाँस काट्दैछ।
भाले अलिक छ यति त टक्क हान्नु।
घाँस लानु पर्यो रे, घाँस काट्दैछ।
ए भाउजूले अब हेर त अर्को काटेर लग्यो। यति लगेर हालिदिनु पऱ्यो क्या। गएँ यहाँ कराउँछ अहिले हिँडेपछि।
घाँस त्यत्रो थुपारो होइन हिजो।
आज पनि बिर्सेर आएको पछाडि आउनु।
जति उ गऱ्यो त्यति लोभ लाग्दो रहेछ यिनीहरूलाई। मलाई चाहिँ थकाइ लागेर नि होला, गल्ने के बानी नभएर मलाई केही गर्न नि मन लाग्दैन।
उता छ एउटा झन् धेरै काम गर्ने, यहाँ एकजना। घर जाने हो अब नत्र?
जानु त हो।
म पनि जान्छु नत्र।
उनीहरू हेरेर आउँछ कि त्यता, हामी त
साथीहरू, म चाहिँ अहिले कुलो सोरेर सिद्धेर नि आयो, अनि आएर फेरि खेतमा गएको थियो। खेतमा गएको अनि खेतमा गएर चाहिँ एक टोको मकै लिएर आउँदैछु साथीहरू। मकै अनि यो चाहिँ मुन्टा, यो पकाएर खानुपर्छ साथीहरू, फर्सीको मुन्टा। त्यही भएर म चाहिँ खाना पकाउनुपर्छ भनेर हतार हतार हिँडेको। मर्ने भयो गर्ने यार। यसरी मुन्टा पकाएर ढेँडो खानुपर्छ साथीहरू। मकै। अघि ल्याएको साग चाहिँ केलाउँदैछु साथीहरू, पकाउनु पर्यो। मेलामा छ अरे फेरि घरको मान्छेहरू ढिला हुन्छ अरे। भिजेर यस्तो भएको छ नि लुगा, बिजोग चलिरहेको छ बिजोग। यस्तो राम्रो छ कि काँचै खाउँ खाउँ लाग्ने अर्ग्यानिक साग।
मकै चबो हो थेला आबला दाम नगर्दैछ। फुर्ची पिन्दुजी मिफिला मलाई आइया मै मकै फुर्ची पिन्दुजी का दाम नगर्दै दा। दाम नगर्दै दा।
साथीहरू, हतार हतार भएर चाहिँ मैले चाहिँ तरकारी पकाइरहेको छु होइन। अघि उ गर्न नै भ्याएन, त्यो के अरे भिडियो हाल्न नि, भिडियो बनाउन नि बिर्सिरहेको छु कि साथीहरू, हतार भएर। तरकारी थालिसकेको छु साथीहरू, फर्सीको मुन्टा पकाइसकेँ साथीहरू। म ढेँडो पकाउनु छ अनि मेला जान ढिलो हुन्छ अरे कि। अहिले चाहिँ म चाहिँ रक्सी पार्नु छ साथीहरू। कृषिको खै के कृषिको अब के के छ अरे के प्रोग्राम जस्तो छ अरे, अनि त्यसको लागि चाहिँ भोलि रक्सी चाहिन्छ अरे कि हाम्रो यहीँ कृषिबाटै उत्पादन भएको के के चाहिन्छ भन्छ। अनि त्यही भएर म त जसरी रक्सी पार्नु छ। आज मेलामा त थियो बेसीमा, तर म मेला नगइकन रक्सी पार्नुपर्ने छ साथीहरू, हेर्दै जानु होला। अहिले पाक्यो, अब उचालेर ढेँडो पानी बसाल्नु छ। यसरी पकाउनुपर्छ आगोमा, गर्मीमा आगोमा बसेर खाना पकाउनु त्यस्तै दुःख गाह्रो गाह्रो हुन्छ साथीहरू, गाह्रो। ढेँडो पानी पनि बसालिसकेँ साथीहरू, अब चाहिँ ढेँडो पकाउन लागिरहेको छु। यस्तो के के छ क्या आज चाहिँ। उम्लिन खोजिसक्यो, उम्लिन आँटिसक्यो साथीहरू। म चाहिँ ढेँडो पकाउनलाई रेडी भएर बसिरहेको छु। यहाँ पिठो, यहाँ चाहिँ पिठो, यता चाहिँ म ढेँडोको पानी उम्लिन, यता पुरै पानी उम्ल्यो साथीहरू। अब चाहिँ पकाउँछु म।
फर्सीको साग भयो आज। यिनीहरूको आचार।
धुवाको हो यो। बसाले रक्सी पनि।
उहाँले आँखा हेर्नै भएन साथीहरू। रक्सी पनि बसालिसकेँ। यस्तो धुवाँ आइरहेछ कि हावा चलेर। आँखा हेर्नै भएन हौ धुवाँले। भयो है साथीहरू, रक्सी पार्दा पार्दा घाम, यस्तो घाम, यस्तो घाममा अनि यस्तो आगोमा रक्सी पार्दा मरिँदैन होला त साथीहरू। यस्तो यति गर्मी भइरहेछ नि, के गरेछ, जसरी हुन्छ रक्सी पारेर पठाउनै परेछ मैले, त्यही भएर पार्दैछु साथीहरू। यस्तो घाममा नि रक्सी। उफ, भइसक्यो। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10 पानीमा बसिसक्यो। अघि मात्र मैले बसालेको रक्सी चाहिँ 10 पानीमा बसिसक्यो साथीहरू। यस्तो पसिना आइरहेछ कि गर्मीले। मलाई जिन्दगीमा अहिलेसम्म यत्रो उमेर हुँदाखेरिसम्म मलाई पिम्पल नआएको साथीहरू होइन। आजभोलि चाहिँ गाउँमा आएदेखि फटाफुटा फटाफुटा आइरहेछ, तर यो किन आयो के, गर्मीले आयो कि केले आएको मैले बुझ्नै सकिरहेको छैन कि। अस्ति र यहाँतिर पनि छ, यहाँतिर मसिनो छ तर देखिरहेको छैन अहिले। अस्तिनिर कति धेरै आएको थियो हराएको, फेरि यहाँ चाहिँ यत्रो आएर यत्रो आएर नि पाकिरहेको छ कि साथीहरू, पाक्न थालिसकेको छ। पहिले आएको थिएन, पहिला बरु उमेरमा नि आएन हो, अहिले बुढी भएको बेलामा के आएको यो बुढेसकाल लागेको बेलामा साथीहरू। घाम यस्तो छ नि, यस्तो घाममा म रक्सी पारिरहेको छु भनेपछि म मर्दैन होला साथीहरू। घाम छ, रक्सी रक्सी गाह्रो छ है साथीहरू, गाह्रो छ मलाई। लुगा धुनु पर्यो, बसेर भएन रक्सी पार्ने बाटो। जहिले पानीले भिजेको लुगाहरू धुनु छ कि साथीहरू। अघि नै धोएर सुकाइसक्यो। यस्तो घाम चर्किएको बेलामा, यस्तो घाम लागेको बेलामा चाहिँ धोएर सुकाउँ भनेर सुक्छ नि त। कामहरू देखाउँदैछ आज दिनभरि भनौँ न। बिहानदेखि कामहरू मैले प्रायः देखाइरहेको छु। कुन कुन अब कतिपय त मैले भिडियोमा क्याप्चर गरेको छैन, भ्याइरहेको हुँदैन नि त, आफू एक्लै छ। अनि मिलेको जति चाहिँ मैले क्याप्चर गर्दैछु भ्याएसम्म चाहिँ साथीहरू। गर्मी के साह्रो हो, थोरै घाम छैन हौ। अब भिजेँ साथी अनि साथीहरू, अनि धोयो के अरे खोल्यो अनि फेऱ्यो अनि फ्ल्याट भुइँमा फालिराख्यो एक ठाउँमा। लिएको चाहिँ बुङ्गुरलाई चारो हाल्न जानुपर्ने छ। कहिले जाने होला कि फेरि यहाँ आगो गर्ने मान्छे नै हुँदैन त्यहाँ तल जाँदा। आमा र बाउ चाहिँ काठमाडौँ जानुभएको छ कि हाम्रो मावलीको मामा घरको। माम अस्ति मामाको छोरीको बिहे थियो 17 गते, अनि बिहेमा आउँदाखेरि चाहिँ लड्नु भयो अरे। अनि लड्नु भएर यस्तो घुँडाको हड्डी केही छैन अरे, सबै फुटेको छ अरे। अनि आज अपरेसन हुँदैछ अरे भनेर जानुभएको छ आमा र बाउ। अनि घरमा चाहिँ कोही छैन, बुढा पनि मेला, माम गोठालो, त्यहाँबाट घरमा चाहिँ म एक्लै छु। अनि फेरि यो रक्सी मात्र पारेर नि बस्न भ्याउँदैन नि त साथीहरू, कहिले यता कहिले उता कहिले यता, कति काम गरिरहनु पर्ने हुन्छ धन्दाहरू होइन, त्यहाँ घरको कामहरू धेरै हुन्छ। अनि कामहरू गरिरहन्छ साथीहरू। यस्तो पसिना आइरहेको हुन्छ कि घाम त्यस्तै छ। अझै बिहान खाना खाएको भाँडा मोल्न भ्याएको छैन कि मैले। अघि एकछिन धारा नआएर बिचुक धारा हेर्दा हेर्दा ठिक्क भयो। अनि किन आएन छ भनेको, तर हाम्रो यहाँतिर रोडहरू ढलान हुँदैछ नि त साथीहरू। अनि त्यो ढलान गर्ने मान्छेहरूले चाहिँ जतिखेर पनि छुट्याइराख्ने के धारा, अनि त्यो धारा छुट्याइदिने, त्यही भएर पानी नआएको कि अघि चाहिँ। अनि फेरि अघि एकछिन आएको थियो, फेरि पनि छुट्याइदियो कि साथीहरू, फेरि पनि आउन छोड्यो पानी। म अनि खानेपानीहरू पनि थिएन हिजो, सबैजना मेलाको मेला, म बिउ काट्ने मेलामा थियो, अनि धानको बिउ काट्ने मेलामा गएको थियो कि साथीहरू म नि हिजो। अनि बिउ सिउ काटेर आयो, खानासाना पकायो, खायो, सुत्यो कि। हिजो धेरै ठुलो पानी पऱ्यो, रातभरि पानी परे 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 परे। अनि मैले चाहिँ सोचेँ कि, हामीले चाहिँ सोच्यो कि अब राति ठुलो पानी परेछ, आज पानी लग्यो भलले। पानी धारा आउँदैन होला भन्ने लाग्यो, तर धारा चाहिँ बिग्रेको छैन रहेछ कि साथीहरू, आउँदै रहेछ। तर माथि त्यो बाटो ढलान गर्ने, रोड ढलान गर्ने मान्छेहरूले छुट्याइराख्दो रहेछ कि ट्याम ट्याममा। अनि अघि बाउले भन्नुभएको थियो, म जाँदाखेरि त्यहाँ भनेर जान्छु भन्नुभएको थियो। अनि काठमाडौँ जाँदाखेरि भन्नुभएछ क्यारे, पानी आएको थियो। अनि फेरि अहिले फेरि पनि बन्द भयो कि साथीहरू, छुट्याइहाल्यो। घरमा कोही छैन यहाँ, अब आगो नगरी नि भएको छैन। म अनि उहाँ तल खेतमा पुगेर, अनि हाम्रो चाहिँ बुङ्गुरलाई फेरि टाढा राख्छ कि साथीहरू, गन्ध बेसरी त्यसको, अनि सेनहरू आउँछ नि त गन्ध, अनि त्यही भएर तल खेतमा राखेको छ। अब म दौडेर जानुपर्ने भएको छ साथीहरू। अब 2 बजिसक्यो, दिउँसोको 2 बजिसक्यो। बिहान दिएको चारो अब दिनु बेला भयो, चारो दिन जानुपर्ने छ साथीहरू। म दौडेको अब। अनि यहाँ आगो चाहिँ निभिसक्छ होला, म आउने बेलासम्म निभिराखोस्। अब म चाहिँ गएँ, बुङ्गुरलाई चारो हाल्न जानु पर्यो साथीहरू। बुङ्गुरहरू कराइरह होला, आज कहाँ गएछ घरको मान्छेहरू, चारो दिन नि आएन भन्दै होला। म चाहिँ यति धेरै लुगा धोएर सुकाएँ नि साथीहरू, परतिर नि छ। ढोका त लगाएर जानु पर्यो, ढोका लगाइराखेर त जानु पर्यो साथीहरू। यस्तो रातो भएको छ कि घामले, आमा घाम, त्यो माथि आगोको रात गर्दा, दुई थरीले गर्दा धेरै रातो भएको छ म साथीहरू। गएको म साथीहरू अब बुङ्गुरलाई चारो हाल्न। यहाँनिर ढोका लगाइराख्नु पऱ्यो नि त दुवैपट्टि। मान्छे भएपछि चाहिँ हाम्रो दुवैपट्टि ढोका लगाइदिँदैन कि साथीहरू, मान्छे भइरहेको छ भनेर यति मात्र गर्छु, एकैछिनमा फर्किहाल्ने हो म। बुङ्गुरलाई चारो हालिराखेर दौडेर आउनुपर्छ। मेरो यहाँ आगो निभिसक्छ नत्र गाह्रो छ मलाई। मलाई छ हौ, भ्याइ नभ्याइ। फेरि भोलि बिहान बिउ काट्नु छ। आमाहरू बिहानको गाडीमा आउँछु त भन्नुभएको छ, कतिखेरतिर आइपुग्नुहुन्छ। अनि फेरि मेलामा नि छ अरे। फेरि पर्सि हाम्रो रोपाइँ 21 र 22 2 दिन लगातार रोपाइँ छ हाम्रो। 21 गते गाउँ मकै खेत, अनि 22 गते तल बेसीमा गाउँ खेतमा रोपाइँ छ साथीहरू। खुइ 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 बिउ काट्नुपर्छ ए हातले। 2 दिन रोपाइँ गरेपछि अब आनन्द हुन्छ नि त। फेरि कति अब कोदो रोप्ने जम्मा हाम्रो 2 माना, कोदोको बिउ जम्मा 2 माना लाग्ने बारी छ। अनि त्यतिमा कोदोको बिउ राखे, के अरे कोदो रोपेपछि नि आनन्दै हो साथीहरू। अब यो असार महिना चाहिँ गाह्रै हुन्छ। साउनमा त्यति हुँदैन, अनि साउनमा त आरामै हुन्छ। भन्नाले के रोपा गोड्ने बेला हुन्छ फेरि अगाडि अगाडि रोप्ने मान्छेहरूको। के गरिरहनु भयो?
म घाँस काटेर भर्खरै फेरि जान्ला।
गर्मी भएको छैन?
गर्मी भएर त यसो भयो। आज मेला थिएन?
मेला थियो, अनि रक्सी पार्नु पऱ्यो के, रक्सी पारेर।
किन पार्ने रक्सी चाहिँ?
भोलि कहाँ तल त्यो विष्णु मास्टरको घरमा त्यो के अरे, यो के कृषिको के छ अरे नि त, त्यहाँ चाहियो अरे के, अनि रक्सी पारेर। छेत्री गाउँको त्यो।
त्यही भएर रक्सी पारिरहेको छ, कोही काठमाडौँ गएको छ भन्दो रहेछ।
सासू ससुरा चाहिँ काठमाडौँ गएको।
म त मेला गएको क्यारे भनेर त।
कहाँ जानु हो, मेरो बसालिराखेको छ। बुङ्गुरलाई चारो हाल्न आएको म, ढिलो भइसक्यो। आगो निभिसक्छ।
तलै दाना चाहिँ तलै पकाउँछ?
अँ, यतै पकाउने गरेको छ त, त्यो धेरै भएदेखि। सुरुमा चाहिँ उतै घरबाट ल्याउँथ्यो, अहिले त भ्याउँदैन नि त। बाल्टिन? कुन बाल्टिन ल्याएछ यहाँ?
दुईटा बाल्टिन र एउटा घिउको भाँडो छ, उ त्यहाँ हो।
ए, अर्को छ। म अहिले जाने बेला लिएर जान्छु। र पर्सि 21 गते रोप्ने खेत चाहिँ यही हो साथीहरू, यो मकै खेत, यही खेतमा हो रोप्ने पर्सि 21 गते। बिहानसम्ममा बल्ल बल्ल खनेर चाहिँ सिद्ध्याएको छ कि छेउ कुनाहरू गरेर अलिसलि लाएर। अझै यो मकैको ढोँट काट्न बाँकी, छ। मकैको ढोट काट्नै बाँकी छ साथीहरू। यही खेत हो हाम्रो, एकैसाथ धेरै रोप्ने खेत चाहिँ। यहाँ पर चाहिँ बुङ्गुरको खोर खुइ खुइ कराउँछ अब मान्छे देखेपछि। ए भाइ बहिनीहरू के गर्दैछौ? भोक लाग्यो? ऊ एउटा चाहिँ यस्तो दाना हाल्ने ठाउँमा सुतिरहेछ। उही दाना हाल्ने ठाउँमा आनन्दले सुतेको छ साथीहरू। यिनीहरू ल्याएको चाहिँ अस्ति 15 गते 1 महिना पुग्यो। हामीले ल्याएको चाहिँ 15 गते 1 महिना पुगेर यति आउँदैछ। यसरी बसिरहेछ। भोक लाग्यो, भोक लाग्यो। बुङ्गुरलाई चारो पनि हाले साथीहरू, खाना थालिसक्यो यिनीहरूले मजाले खाइरहेछ। यहाँ चाहिँ आनन्दले खाना थालेर म चाहिँ लाग्यो साथीहरू घरमा। आज मैले बुङ्गुरलाई नुहाइदिएन पनि, बिहान मात्र सफा गरेको, बिहान चाहिँ सफा गरेको थिएँ, अहिले चाहिँ म भ्याउँदिनँ कि, आज अलि हतार छु, बिजी छु कि म, त्यही भएर मैले आज बुङ्गुरलाई चाहिँ नुहाइदिएन। यहाँको बोतलहरू यत्तिकै छोडिरहेको छ यहीँ। लाग्यौँ साथीहरू घरमा। अहिले चाहिँ शीतल भयो, पानी पर्ला जस्तो भयो अहिले चाहिँ। घर आइपुगेँ साथीहरू, असिना पसिना भएर आएको चाहिँ यस्तो भइरहेको छ कि मेरो रहेछ साथीहरू। पानी पर्ला जस्तो भयो अहिले चाहिँ। अघिसम्म मर्ने गरेर घाम थियो, अहिले चाहिँ पानी पर्ला जस्तो भयो, शीतल भइरहेछ। तातिन लागिसकेको छ साथीहरू अहिले चाहिँ छिटै, किनभने अहिले घाम थियो नि त, अनि घाम त्यो गर्मीले पनि छिटो हुन्छ, तातिन्छ। अनि त्यो माथि मुनि फेरि यहाँ छ नि, यहाँ साथीहरू यसमा चाहिँ तातो पानी पनि हालेको हुन्छ कि, त्यही भएर चाँडो तातिन लाग्यो। तर खाना खाएर त बसालेको, एक भान उचाल्यो 2 बजे। अब एक भान के अरे उचाल्दाखेरि रात पर्छ होला, फेरि खाना पकाउने छेउ बिजोग छ। तर कि साथीहरू यस्तो हुन्छ कि हामी घर बसेर यस्तो तल माथि होइन सबै काम धन्दा भ्याउनुपर्छ नि त, घरमा धेरै काम हुन्छ, काम गरेको देख्दैन कि बाहिर हिँड्ने मान्छेले। भरे अहिले मेला गएको हुन्छ होइन, जो पनि के, जो कोही पनि के, मेरो घरमा होस् अथवा तपाईँहरूको घरमा, जसको घरमा पनि घर बस्ने मान्छेले काम गरेको देख्दैन कि साथीहरू। जब त्यो बाहिरतिर गएर एकोहोरो काम गर्छ नि त, मेलातिर जाने, अब यताउता कहीँ गएको हुन्छ नि त, एकोहोरो काम गरेर हिँड्ने मान्छे चाहिँ मैले अब के के नै गरेँ है, अब मैले पहाडै फोरेर आएको जस्तो हुन्छ। अनि हामी घरमा बसेको चाहिँ तैँले के गरेको छ भन्ने हुन्छ कि। तर घर बस्ने मान्छेको फुर्सद हुँदैन एकछिन पनि, घरमा काम पनि देख्दैन कि साथीहरू। त्यही भन्न खोजेँ मैले, बाहिर हिँड्ने मान्छेले ल मैले चाहिँ यति धेरै काम गरेर आएँ, यो बसिरहेको छ घरमा, यसले केही पनि गरेको छैन भन्ने हुन्छ। तर घर बस्ने मान्छेलाई मात्र थाहा हुन्छ साथीहरू। त्यही भएर म सकेसम्म चाहिँ घर बस्न नपरोस् भन्छु, तर म प्रायः घरमै हुन्छु कि, कहिले कहिले मात्र मेला अब दुई ठाउँमा हुँदा अब त्यो आमाहरूले नभ्याउने बेलामा बाहेक म मेला जान नि पाउँदैन साथीहरू, घरमा धेरै काम हुन्छ, त्यही भएर भन्छ कि। तर मलाई थाहा छ नि, मलाई घर बस्ने मान्छेलाई थाहा छ नि कति काम हुन्छ भनेर। बाई साथीहरू, अहिले के के हुन्छ देखाउँदै जाउँला। एकछिन चाहिँ म रेस्ट गर्छु कि आराम गर्छु। भाँडा माझ्नु पर्यो, भाँडा खाना खाएको भाँडा हो बिहानको, बल्ल बल्ल भाँडा माझ्नु पर्छ।
ऊ त्यो पनि पिठो पिठो याद पकाउनुहुन्छ, त्यो पनि मा त्यो हाम्रो हो त्यो।
बल्ल बल्ल भाँडा माझ्ने पालो आयो, गलिसक्यो बरु ज्यानै तल माथि दौडेर यता उता गर्दा। उयो हालेर खान्न,
त्यो गोल पर्ने भाँडामा गोल छैन, पानीमै जमिलो हातको पानी जमिलो भयो है।
हातको होला नि।
हातको।
न बाँदर आयो कि माथि? मैले अघि हेर्न गएको त थिएन। भसक्कै बनाइदिएला नि फेरि खेतमा। यत्रो दुःख गरेको फेरि बाँदरले खाइदिएला र आनन्दै होला फेरि। घरमा नराख्ला नि।
हाँसिया पनि लानु पऱ्यो नि, घाँस काट्नु पऱ्यो।
माथि छैन घाँस खेतमा डाँडामा?
छ नि छेउछेउ।
नभए माथि काट्यो भने नि त बाँदर पनि आउँछ कि।
त्यसो भए डाम्ना मलाई त भन्छ त्यहाँ डाँडामा।
अब मामको ड्युटी त्यहीँ हुन्छ।
हो, मलाई के गर्नु त? त्यो मकै खानु पाउँछ कि पाउँदैन, म त
फेरि भइरहेछ आजभोलि?
हँ?
आजभोलि नि भइरहेछ?
अघि पनि बाटो अच्छा, थुक्ने सर्केर त्यस्तै भयो नि। थुक्ने सर्किनु पनि त्यस्तै भयो नि।
किन पो? कस्तो भएछ?
के थाहा, यो त तातो तातो।
सेलाएर खानु नि।
तपाईँले कोर्किन आँट्यो।
उनीहरूको नि गोड्दा गोडेन अनि नगोडेको मकै।
गोडेको, गोड्या हो।
भाँडा माझ्यो। साथीहरू, आजको लागि चाहिँ मेरो भिडियो यति नै भयो। अर्को भिडियोमा भेटौँला साथीहरू। अहिलेसम्म भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। भिडियो हेरिदिनु होला, मन पर्यो भने like, comment, share and subscribe चाहिँ गर्न नभुल्नु होला साथीहरू। Bye everyone.